म यही निर्वाचन क्षेत्रको प्रदेशको जनप्रतिनिधिको हैसियतले म दर्जनौं पटक आएको छु, जनताको कुराहरू सुनेको छु। अब निर्माण व्यवसायीले समयमा काम नगर्ने, कार्यान्वयन गर्ने निकायले समयमा निर्माण व्यवसायीलाई कार्यान्वयन काम गराउन नसक्ने, तर यसको दोष हामी जनप्रतिनिधिले लिनु परेको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यही हेलुवा बेसीमा अघिल्लो जनप्रतिनिधिज्यूहरूलाई भोट माग्न आउँदाखेरि बस्न पनि दिनु भएन, उठ्ने त कुरै छाडिदिनुहोस्। यो स्थिति भोलिका दिनमा सिर्जना नहोस्।
3.5 वर्ष त भइसक्यो भनेपछि त्यो जिम्मेवारी प्राप्त गर्ने कार्यालयले जिम्मेवारी प्राप्त नगर्दा उसले माथि देखाएर यी चिजहरू गरेको छ कि त्यसमा मन्त्रीज्यूको कुरा आउनु पर्यो। चेनेजको रूपमा माथि चाहिँ हामीले नगरे पनि म्याद थप गरिदिन्छ भन्छ, त्यो के हो? त्यो माथि नै मिलाएर थप्छ भने त्यो कार्यालयलाई दिएको अधिकार किन खोसियो? या त्यो कार्यालय अहिले कार्यालय प्रमुख एउटा छ, अस्ति दुई तिनवटा चेन्ज भइसक्यो।
एउटा कुरा के हो भनेदेखि म एउटा कुरा के बुझिरहेको छैन भने ठेकेदारको समस्या के? पैसा आएको छ, अब काम गर्नका लागि मान्छे राख्न सकिएन। कि त पैसा आएको छैन, पैसा राज्यले दिन सकेन, त्यस कारणले हामीले गाडी घोडा मान्छे कामदार राख्न सकेनौँ भन्नु पर्यो। नत्र भने पैसा उपलब्ध गराएको छ, काम गर पैसा लौ, पैसा लैजाऊ भनेर पूर्वाधारले भनेको छ, अनि काम चाहिँ अगाडि बढ्दैन, मान्छे राख्न सकिँदैन। दाजुभाइ तथा दिदीबहिनीहरू, अब खास हाम्रा कुरा सुनेर पनि हाम्रो चाहिँ तेज कुरुमाङजीले चाहिँ अलिकति उत्तर दिनुपर्ने थियो। परिस्थितिले कस्तो बन्यो भने उहाँले बोलिसक्नुभयो, अब हामीले पनि केही कुरा नराखी धर छैन। म खाँदबारी नगरपालिकाको मेयर, यो बाटोको लागि हामीले उहाँहरूलाई धेरै पटक भनेका छौँ, यो चाँडो गरिदिनु पर्यो। माननीय मन्त्री दीपक खड्काज्यूले पनि उहाँलाई राखेर धेरै पटक उहाँसँग कुरा गर्नु भएको छ। अहिले मन्त्रालयका मन्त्रीज्यूहरूले पनि योसँग चासो राखेर धेरै कुरा गर्नुभएको होला। एउटा कुरा के हो भनेदेखि म एउटा कुरा के बुझिरहेको छैन भने ठेकेदारको समस्या के? पैसा आएको छ, अब काम गर्नका लागि मान्छे राख्न सकिएन। कि त पैसा आएको छैन, पैसा राज्यले दिन सकेन, त्यस कारणले हामीले गाडी घोडा मान्छे कामदार राख्न सकेनौँ भन्नु पर्यो। नत्र भने पैसा उपलब्ध गराएको छ, काम गर पैसा लौ, पैसा लैजाऊ भनेर पूर्वाधारले भनेको छ, अनि काम चाहिँ अगाडि बढ्दैन, मान्छे राख्न सकिँदैन। मलाई यतिसम्म भयो कि तपाईँको विगतमा त्यो पेट्रोल, अघि कुन साथीले कुरा उठाउँदै हुनुहुन्थ्यो, डिजेल पेट्रोल नदिएको कारणले पनि काम अवरुद्ध भयो, त्यहाँसम्मको अवस्था रह्यो। कहिलेकाहीँ ठेकेदारलाई पनि समस्या पर्छ होला, तर अहिलेको परिस्थितिमा यो समस्या थिएन। हामीले कोअपरेट गर्ने सन्दर्भमा बेस चाहियो भने बेस कहाँनिर चाहियो, कहाँ नजिक छ, त्यो उपलब्ध गराउन खाँदबारी नगरपालिकाले धेरै ठुलो सहयोग सद्भाव राखेको छ। हामीले बालुवा चाहियो भने बालुवामा समस्या हुँदैन, तपाईँलाई जहाँबाट भए पनि बालुवा, जहाँबाट भए पनि बेस उपलब्ध गराउँछौँ भनेर हामीले भनेका छौँ। टेन्डरमा नआए पनि हामीले हरेक प्रक्रियाबाट यसलाई दिने प्रतिबद्धता गरेका छौँ, किनकि यो बाटो चाँडो बनोस् भन्ने हाम्रो दृष्टिकोण हो। अब तपाईँको र पनि तपाईँको यो कार्य अगाडि बढ्न सकेको छैन र यही तालले हो भनेदेखि यो बाटो तपाईँले त भन्नुभयो 1 किलोमिटर बाटो पिच गर्छौँ, यहाँदेखिको सदैव हिँड्ने बाटो हामी बर्खामा पनि हिँड्ने सजिलो बनाउँछौँ भनेर भन्नुभयो। तर म तेज सरलाई के भन्छु भनेदेखि तपाईँले यही ताल र यही श्रमिकहरू र यही तपाईँको फेसिलिटी, तपाईँले जो गाडी घोडाको उपलब्ध गराउनु भएको छ, यही रिसोर्सले हो भने यो बर्खामा यो बाटो चल्दैन। त्यसकारणले म तपाईँलाई अलिकति जिम्मेवार भएर यसमा काम गरिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। अब वैशाख 30 गतेसम्म मात्रै म्याद छ। अब म्याद थप्नुपर्ने बाध्यताले म्याद थपिने कुरा एउटा कुरा रहला होइन, नत्र भने त वैशाख 30 गते तपाईँको म्यादै सकियो। यो कामलाई कसरी अगाडि बढाउने होइन? अब कतिपय मान्छेहरू हामीसँग आएर भन्छन् होइन हामीले पेमेन्टै पाएको छैन भनेर तपाईँको रुवाबासी गर्छन्। हामीले धेरै पटक तपाईँलाई अनुरोध गर्यौँ कि तपाईँको चाहिँ यो किन तपाईँहरू पेमेन्ट गर्नुहुन्न भनेर। त्यसकारणले गर्दाखेरि यी सम्पूर्ण कुराहरूलाई दृष्टिगत गरेर तपाईँ अलिक जिम्मेवार भएर अब यहाँ तपाईँले लिएको पैसा अर्कातिर लाने होइन कि अर्कातिर तपाईँले लिएको पैसा यता ल्याएर यो बाटो कम्प्लिट गरिदिनु पर्यो। अब हामी तपाईँको ठेक्का तोडेर एकैछिनमा बाटो बनाउन पनि सक्दैनौँ। तपाईँ नै जिम्मेवार भइदिनुपर्छ र तपाईँ जिम्मेवार यस कारणले पनि तपाईँ बनिदिनु पर्यो कि तपाईँ सामाजिक सेवामा नि संलग्न मान्छे हो, ठेकेदार मात्रै होइन। त्यस कारणले तपाईँ बढी जिम्मेवार भएर यो बाटो चाहिँ चाँडोभन्दा चाँडो बनाउनेतर्फ लागिदिनु पर्यो। हाम्रो दुःख यति छ, यो भोजपुर जिल्ला यो बाटो पालिका टु पालिका जोड्ने बाटो होइन। यो बाटो भनेको सङ्खुवासभा जिल्ला र भोजपुर जिल्ला जोड्ने बाटो पनि हो। त्यस कारणले तपाईँले अलिक जिम्मेवार भएर यसलाई अगाडि बढाइदिनु हुनका लागि मैले अनुरोध गर्न चाहेको। यहाँ सुत्केरीको मात्रै के, यहाँ धेरै मान्छेहरूको मृत्यु भइसकिसक्यो तपाईँको बाटो अवरुद्ध भएर। त्यस कारणले यो धेरै ठुलो समस्या रहेको छ। त्यस कारणले तपाईँले तत्कालै रिसोर्सहरू थपेर तपाईँको बाटो चाँडो बनाइदिनु हुनका लागि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र यो अहिले भएको यो सार्वजनिक सुनवाई पनि हो र म यहाँ अलिकति के कुरा राख्न चाहन्छु भने यहाँसम्म मात्रै हो ठेकेदारको यो बाटो कम्प्लिट गर्ने ठाउँ, यो स्पोर्ट मात्रै हो। यहाँदेखि झन्डै 1 किलोमिटर बाटो खोलासम्म तपाईँको चाहिँ ठेक्कामा छैन। त्यस कारणले गर्दाखेरि त्यो 1 किलोमिटर बाटो बन्न सकेन भनेदेखि यहाँ गाडी घोडा आउन सक्दैन, यहाँ अर्को समस्या रहन्छ। हामीले पहिला साल्पा सिलिचोङ र खाँदबारी नगरपालिका भएर 20 लाख रुपियाँ हाल्ने भनेर हामीले एउटा तर्जुमा गरेर अगाडि बढ्यौँ। केही समस्याहरू सिलुचोङलाई भयो, केही समस्याहरू साल्पा सिलिचोलाई भयो, प्राविधिक समस्याहरू पनि भयो। हामीले 20 लाख रुपियाँ यहाँ रखाएका छौँ। म 11 नम्बरको वडाध्यक्षज्यूलाई के अनुरोध गर्न चाहन्छु भने भोलि पर्सि नै एउटा उपभोक्ता समिति बनाएर ल्याउनुहोस्, खाँदबारी नगरपालिकामा सम्झौता गराएर त्यो 20 लाखको बाटोले जति हुन्छ त्यति ढलान गर्ने गरी तपाईँ आउनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ। अब साल्पा सिलुचोले हाल्न सकेन, अब प्राविधिक रूपमा एक पालिकाले अर्को पालिकामा खर्च गर्न सकेन सिलुचुङले, यो कुरालाई दृष्टिगत गरेर माननीय मन्त्रीज्यूलाई त्यहाँदेखिको त्यहाँसम्म नपुग रकम यही वर्षको बजेटमा रखाइदिनु हुनका लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। हामी सबै जिम्मेवार बन्न पर्छ। बाटोको क्वालिटीका बारेमा अघि हाम्रो कुरुमाङजीले भन्नुभयो, त्यो त हेर्ने मेरो मैले होइन नि त भनेर भन्नुभयो, तपाईँहरूले पो हेर्नु पर्यो भन्नुभयो, त्यो होइन। खास गरेर तपाईँले ठेक्का लिइसकेपछि त्यसको क्वालिटी, त्यसको स्तर के हो त्यो तपाईँकै तर्फबाट पहिला कम्प्लिट हुनुपर्छ, अनि मात्रै तपाईँको चाहिँ अनि त्यस पछाडि के अरे हाम्रो पूर्वाधारले हेर्ला, अनि पब्लिकले हेर्ला, नगरपालिकाले हेर्ला। त्यस कारणले गर्दाखेरि पहिला चाहिँ तपाईँले नै यसलाई चाहिँ हेर्न जरुरी छ। त्यस कारणले गर्दाखेरि तपाईँले यसको क्वालिटी पनि हेर्नु पर्यो, रिसोर्स पनि थपिदिनु पर्यो। तत्कालै आफ्नो कार्यलाई अगाडि बढाइदिनु हुनका लागि म हार्दिकतापूर्वक तपाईँलाई अनुरोध गर्दै माननीय मन्त्रीज्यू समक्ष पनि यिनै कुराहरू राख्दै म मेरा कुराहरू यहीँ समाप्त गर्नुभन्दा अगाडि अलिकति अगाडि एउटै कुरा म ठेकेदार साहबलाई के भन्छु भने तपाईँलाई जुन किसिमको सहयोग चाहियो त्यो किसिमको सहयोग हामी उपलब्ध गराउँछौँ। तपाईँलाई ढुङ्गाको काम गर्ने मान्छे चाहियो, हामी खोजिदिन्छौँ। माटाको काम गर्ने मान्छे चाहियो, हामी खोजिदिन्छौँ। पैसाले समस्या भयो त्यो पैसा उपलब्ध गराउने जिम्मेवारी हामी लिन्छौँ। तर तपाईँले रिसोर्स थपेर, तपाईँले गाडी घोडा थपेर, श्रमिकहरू थपेर यो काम तत्काल कम्प्लिट गराइदिने कुरामा तपाईँ लागिदिनु हुनका लागि हार्दिकतापूर्वक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाएँ। हवस् त, धन्यवाद, नमस्कार, अभिवादन, जय नेपाल।
र आम यहाँ भेला हुनुभएका सरकारवाला व्यक्तित्वहरू, विशेष गरी कुरा जति बटारे पनि एउटै हो, कुरा बुझिसकिएको छ। अब समय सन्दर्भले यो बाटो त्यसै पनि अघि पनि हाम्रो निर्माण व्यवसायीज्यूले भन्नुभयो, एक वर्ष त्यसै ढिलो भएको हो। त्यो अदालती प्रोसेसले गर्दा पनि यो 77 सालभन्दा अगाडि नै टेन्डर प्रक्रियामा गएको र यो मुद्दा परेपछि उहाँले जितेर आएर 77 सालपछिको उहाँले त्यो 7/5 देखि काम गर्न सुरु भयो। अहिले यो हिसाबले हेर्दा 3.5 वर्षमा हाम्रो 55% चाहिँ काम सम्पन्न भयो। अब जतिसुकै कमिटमेन्ट निर्माण व्यवसायीले दियोस्, हामीले दिउँ या त्यो कार्यालयले दियोस्, यो सम्पन्न हुन्छ होला अब यो एक महिनाभित्र? अवश्य हुँदैन। यथार्थ यही हो, सबैले बुझ्नुपर्ने कुरा यही हो। अब रहेको कुरा उहाँबाट अब काम हुन्छ कि हुँदैन, सबैलाई कानुनले जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी प्राप्त व्यक्तिले त्यो संस्थाले काम गर्यो कि गरेन, महत्त्वपूर्ण क्वेसन चाहिँ यो हो। त्यसकारण जसलाई जिम्मेवारी दिएको छ उसलाई अधिकार पनि दिएको छ, उसले त्यो चिज समयमा प्रयोग गरे कि गरेन र त्यो नगरेको कारणले यो आएको हो कि अहिलेसम्म 3.5 वर्ष त भइसक्यो भनेपछि त्यो जिम्मेवारी प्राप्त गर्ने कार्यालयले जिम्मेवारी प्राप्त नगर्दा उसले माथि देखाएर यी चिजहरू गरेको छ कि त्यसमा मन्त्रीज्यूको कुरा आउनु पर्यो। चेनेजको रूपमा माथि चाहिँ हामीले नगरे पनि म्याथ थप गरिदिन्छ भन्छ, त्यो के हो? त्यो माथि नै मिलाएर थप्छ भने त्यो कार्यालयलाई दिएको अधिकार किन खोसियो? या त्यो कार्यालय अहिले कार्यालय प्रमुख एउटा छ, अस्ति 2-3 वटा चेन्ज भइसक्यो। अब कर्मचारी परिवर्तन हुँदैमा फेरि यी चिजहरूको अर्को रूप आउने, त्यसकारण चुरो कुरातिर चाहिँ यो मात्रै एउटा त्यस्तो बाटोमा अहिले नबनेको होइन। हामीले उत्तर दक्षिण सडक त्यही देखिरहेको छौँ, अरू यहाँ अरुण प्रोजेक्ट नै त्यही किसिमले अगाडि बढिरहेछ। समयमा लेबरले पैसा नपाएको, त्यहाँको स्थानीयले पैसा नपाएको, यो सबै निर्माण व्यवसायले यही गरेको देखिन्छ। भनेपछि यो मात्रै त्यो चिज देखिएन कि उहाँले मात्रै यो गरेको, फेरि मैले समर्थन गरेको होइन। अब यो म्याथ थप्ने कुरामा कहिलेसम्म सक्ने त? जब 3.5 वर्षमा 55% काम भएको छ भने अब कति थप्दा चाहिँ यो काम हुन्छ त? यो कोबाट एन्सर लिने हामीले? चुरो कुरा त यही होला नि, कोबाट एन्सर लिने? अघिल्लो पटक मन्त्रीज्यू आउनुभयो जगेबु, कमल जगेबु, यही स्पोर्ट्समा आएर हामीले मेटेरियल छैन भनेर निर्माण व्यवसायको प्रतिनिधिले भन्यो। भोलिपल्ट गएर खाँदबारी नगरपालिका हामी गएर त्यो अरुणको किनारमा यहाँबाट उठाउनुहोस् भन्यो, उहाँले उठाउँदै उठाएन। अब यो कसको दोष हो? त्यसकारण जिम्मेवार जुन संस्थालाई दिएको छ, जुन कार्यालयलाई दिएको छ, त्यसले नगरेको काम चाहिँ हामी जनप्रतिनिधिले अनि दोष लिनुपर्ने। यहाँ आउँदा हामीलाई नै दोष, वडा अध्यक्षलाई दोष, स्थानीयवासीको रिस हामीमै। अब यसले गर्दा के देखिन्छ भने अधिकार जसले पाएको छ उसलाई नै हामीले हान्नुपर्ने भयो, उसलाई नै चिन्नु पर्यो। उसले नगरेको कारणले यी चिज आउँदाखेरि हाम्रो भूमिका के हुने? हामी त पटक पटक आयौँ, अघि पनि पत्रकारज्यूले भनिसक्यो, जति भने पनि कुरा एउटै हो। त्यसकारण धेरै नबोलौँ। अब एउटै रिक्वेस्ट, यसको एन्सर कार्यालयबाट आउनुपर्छ, मन्त्रीज्यूबाट आउनुपर्छ। अब 3.5 वर्षमा 55% काम भएको छ भने अब कति थप्दा आउँछ? यो टर्मिनेट गरेर हुन्छ कि अब निर्माण व्यवसायी यहीँ हुनुहुन्छ, उहाँले ती चिजलाई कमिटमेन्ट गरेर अब म्याथ थप गरेर अगाडि बढ्ने कुरा हुन्छ। यी चिज चाहिँ फ्याक्ट रूपमा आओस्। हस्, यति नै भन्दै मेरो भनाइलाई अन्त गर्छु। धन्यवाद।
खाँदबारी नगरपालिकाका प्रमुखज्यू, सिलिचङ गाउँपालिकाका अध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारी लगायत सबै कार्यालयका प्रमुख तथा अन्य कर्मचारी साथीहरू, निर्माण व्यवसायी तेज कुरुवाङज्यू र उपस्थित रहनुभएका पत्रकार लगायत सबै स्थानीय सरोकारवाला उपभोक्ता महानुभावहरू, म यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज मुख्य माने भन्ज्याङ हेलुवाबेसी सडकको वास्तविक अवस्था के छ, यो सडकको काम कारबाही के कसरी अगाडि बढिरहेको छ, यो विषयमा स्थलगत रूपमा यसको अनुगमन गर्न, निरीक्षण गर्न र स्थानीय जनप्रतिनिधि र सरोकारवालाहरूको सुझाव सुन्नको लागि माननीय मन्त्रीज्यू, सचिवज्यू लगायतका मन्त्रालयको प्रतिनिधिहरू यहाँ आउनुभएको छ र म माननीय मन्त्रीज्यूलाई यो सडकको विषयमा छोटो कुरा राख्न चाहन्छु। सङ्खुवा सभामा प्रदेश सरकारका दुईवटा बहुवर्षीय सडक आयोजनाहरू छन्। एउटा मान्य भन्ज्याङ हेलुवाबेसी सडक र अर्को चैनपुर नुनढाकी सडक। यो दुईवटा सडक प्रदेश सरकारको बहुवर्षीय आयोजना अन्तर्गत कार्यान्वयन चरणमा रहेका सडकहरू हुन्। माने भन्ज्याङ हेलुवाबेसीको सडकको विषयमा 2077 सालमा सम्झौता भयो र आजको मितिसम्म यो सडक सम्पन्न भइसक्नु पर्थ्यो, तर विविध कारणले यो सडक सम्पन्न हुन विलम्ब भयो। यहाँ निर्माण व्यवसायीले पनि आफ्ना कुराहरू राख्नुभयो, उहाँका पनि आफ्ना कथा व्यथा, आफ्ना समस्याहरू, जटिलताहरू राख्नु भएको छ। कार्यान्वयन गर्ने निकायले पनि यो आयोजनालाई समयमै सम्पन्न गर्नको लागि वातावरण बनाउने कुरामा पनि के कति कमी कमजोरी भए यो विषयहरू पनि आइसकेको छ। म निर्माण व्यवसायीको प्रतिनिधि प्रमुख तेज कुरुवाङज्यूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ पनि यही प्रदेशको नागरिक हो, तपाईँको व्यावसायिक इज्जत र प्रतिष्ठाको लागि पनि यो सडकलाई तपाईँले, हामी अन्तिम पटक तपाईँलाई अनुरोध गर्न चाहन्छौँ, यो सडकलाई तपाईँले गम्भीरतापूर्वक लिएर व्यवसायमा घाटा नाफा हुन्छ, सबै व्यवसाय नाफा हुन्छ भन्ने छैन, कहिलेकाहीँ घाटा पनि हुन्छ, तर घाटा बेहोरेर भए पनि तपाईँको आफ्नो एउटा व्यावसायिक प्रतिष्ठा, व्यावसायिक इज्जतको लागि पनि यो सडकलाई तपाईँले यहाँ उभिएर प्रतिबद्धता गर्नुभएको छ, त्यो अनुसार काम सम्पन्न गरिदिनुहोस्। म यो अनुरोध गर्न चाहन्छु। तपाईँलाई स्थानीयहरूबाट समस्या भयो, अवरोध भयो, यहाँका जनप्रतिनिधिहरूले, मेयर साहबहरूले तपाईँलाई सहयोग गर्नु भएन भने तपाईँले भन्नुहोस् हामीलाई, त्यो कुरामा हामी आवश्यक समन्वय गरिदिन तयार छौँ। एक वर्ष अगाडि पनि निर्माण सामग्री निकाल्ने समस्या भयो, कसो गर्ने के गर्ने भन्ने विषयमा यहाँ छलफलहरू भएका थिए। म यही निर्वाचन क्षेत्रको प्रदेशको जनप्रतिनिधिको हैसियतले म दर्जनौं पटक आएको छु, जनताको कुराहरू सुनेको छु। अब निर्माण व्यवसायीले समयमा काम नगर्ने, कार्यान्वयन गर्ने निकायले समयमा निर्माण व्यवसायीलाई कार्यान्वयन काम गराउन नसक्ने, तर यसको दोष हामी जनप्रतिनिधिले लिनु परेको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यही हेलुवा बेसीमा अघिल्लो जनप्रतिनिधिज्यूहरूलाई भोट माग्न आउँदाखेरि बस्न पनि दिनु भएन, उठ्ने त कुरै छाडिदिनुहोस्। यो स्थिति भोलिका दिनमा सिर्जना नहोस्। ठेकदारले कमजोरी गरेको छ अथवा कार्यान्वयन गर्ने निकायले कमजोरी गरेको छ भने त्यसको दोष हामी जनप्रतिनिधि लिनुपर्छ भन्ने छैन। त्यो भएको हुनाले आज जनप्रतिनिधिमाथि, आज सरकारमाथि र यो व्यवस्थामाथि नै जुन किसिमको चाहिँ एउटा आक्रोश, असन्तुष्टि पैदा भएको छ, वास्तवमा यो समयमा काम सम्पन्न नहुने यो कारणले पनि यो किसिमको परिस्थिति सिर्जना भएको छ। त्यो भएको हुनाले म यहाँलाई अनुरोध गर्न चाहन्छु, विशेष गरेर पूर्वाधार विकास कार्यालय र यो आयोजना सम्पन्न गर्ने निर्माण व्यवसायी दुईवटा पक्षलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले एउटा सेड्युल बनाएर समयमा नै यो काम सम्पन्न गरिदिनुहोस्। नत्र भने बहुवर्षीय योजना हामीले यो काम आजभन्दा 2 वर्ष अगाडि सम्पन्न भएको भए सङ्खुवासभामा अरू एउटा दुईटा बहुवर्षीय आयोजनाहरू प्रदेशबाट आउने थिए, तर यो सडकमा बजेट होल्ड भएर अरू बहुवर्षीय आयोजना पनि प्रदेशले स्वीकृत नगर्ने, बजेट नआउने र यो बजेट पनि कार्यान्वयन नहुने यस्ता खालका जुन समस्याहरू, जटिलताहरू छन्, यसलाई गम्भीरतापूर्वक नै लिएर म माननीय मन्त्रीज्यूलाई पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आज यो सडकलाई एउटा महत्त्व दिएर आउनुभएको छ। वास्तवमा यो भोजपुर सङ्खुवासभाको सिलिचोङ, साल्पा सिलिछो लगायत खाँदबारी नगरपालिकाको 10 नम्बर र 11 नम्बर वार्डका जनताले जुन किसिमको शास्ति भोग्नु परेको छ, यो मानवीय संवेदनशीलतालाई, यो अत्यावश्यक यो सडकको महत्त्वलाई बुझेर यो बाटोलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने हिसाबले माननीय मन्त्रीज्यूले यसको चाहिँ विशेष पहल लिएर यो बाटोलाई एउटा सेड्युल बनाएर यहाँ पूर्वाधार विकास कार्यालयको प्रमुखज्यू पनि हुनुहुन्छ। अब निर्माण व्यवसायी ज्यू र पूर्वाधार विकास कार्यालयले एउटा सेड्युल बनाएर म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अब 2.5 महिना मात्रै बाँकी छ। हामी असार लागे पछाडि यो सडकमा काम गर्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि यहाँ निर्माण व्यवसायी पनि आउनुभएको छ। तपाईँहरू भोलि नै बसेर एउटा सेड्युल बनाएर यो 2.5 महिनामा के के गर्ने यो हिसाबले लाग्नुभयो भने केही परिणामहरू आउन सक्छ।
अन्यथा यसले फेरि भोलि चाहिँ तपाईँको एउटा दुष्परिणाम आउने, भोलि यसले अझ व्यापक असन्तुष्टिहरू पैदा हुने, यहाँको जनताले अरू धेरै शास्तिहरू भोग्नुपर्ने परिस्थिति सिर्जना नहोस्। यसमा माननीय मन्त्रीज्यूले विशेष रूपमा गम्भीरतापूर्वक यो विषयलाई लिएर यसलाई चाहिँ निगरानी गर्नुहुनेछ। यसलाई चाहिँ तपाईँको बारम्बार आफ्नो चाहिँ माताहतको निकायलाई चाहिँ यस विषयमा ध्यान आकर्षण गराउनुहुनेछ भन्ने अनुरोध पनि र विश्वास पनि व्यक्त गर्दै मेरो भनाइहरू यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।